नमस्कार, स्वागत छ यहाँहरूलाई आजको नयाँ श्रृङ्खलामा। हामी यो श्रृङ्खला अन्तर्गत रहेर केतकी ग्रहगणितमको आधारमा आजको श्रृङ्खलामा हामी केतकी अहर्गण गणना गर्न सिक्नेछौँ। केतकी अहर्गण विभिन्न तरिकाले गणना गर्न सकिन्छ। त्यो मध्ये आज हामी एउटा तरिकाले सिक्नेछौँ, पछि हामी फेरि अर्को तरिकाले पनि फेरि तपाईहरू समक्ष भिडियो लिएर आउनेछौँ। यो श्रृङ्खलामा हामीले पञ्चाङ्ग निर्माणको अर्को श्रृङ्खला भनेर तपाईहरूले बुझ्न सक्नुहुन्छ। अगाडि हामीले ग्रहलाघवको आधारमा पञ्चाङ्गको निर्माण गर्न सिकिसकेका छौँ। तपाईहरूलाई पञ्चाङ्ग कसरी बन्छ र कसरी बनाइन्छ भन्ने जान्न मन छ भने ग्रहलाघवको आधारमा एउटा पुरै भिडियो मैले तपाईहरू समक्ष प्रस्तुत गरिसकेको छु। प्लेलिस्ट म यसको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर तपाईहरूले पञ्चाङ्ग निर्माण प्रक्रिया ग्रहलाघवको आधारमा भिडियो हेर्न सक्नुहुनेछ। हामी अब केतकी गणितको आधारमा चाहिँ कसरी अहर्गण साधन गरिन्छ भन्ने कुरा आजको श्रृङ्खलामा जान्नेछौँ। आउनुहोस् आजको श्रृङ्खलामा अगाडि बढौँ। सबैभन्दा पहिला त अहर्गण गणना गर्ने सूत्र हामीसँग के छ त भन्दा अभिष्ट विक्रम सम्वतबाट 135 हामी घटाउनेछौँ। त्यो घटाउँदा हामीले साके सम्वत प्राप्त गर्छौँ। त्यो साके सम्वत जुन छ त्यसमा हामी 1800 घटाइदिएपछि 1800मा चाहिँ वास्तवमा केतकी ग्रह गणितको जुन पुस्तक बनेको छ यो 1800 साके सम्वतलाई आधार मानेर चाहिँ बनेको छ। त्यसैले गर्दा 1800 सम्म जुन 1800 को चैत शुक्ल प्रतिपदाको दिनमा चाहिँ त्यहाँ चाहिँ सम्पूर्ण ग्रहहरूको क्षेपक आदिहरू के कति हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ गणना गरेर राखिदिएको छ। त्यसको आधारमा हामीले गर्ने भएको भएर यो 1800बाट हामीले के गर्छौँ त घटाउँछौँ। 1800लाई अहिलेको चलेको साकेबाट घटाउँछौँ अथवा हामीलाई जहिलेको चाहिएको छ अभिष्ट साके सम्वतबाट 1800 घटाउँछौँ। त्यसरी घटाउँदा जति जम्मा वर्ष आउँछ त्यसलाई चाहिँ 19ले हामी यहाँ के गर्छौँ त भाग गर्छौँ। कि हामीले ग्रहलाघवमा चाहिँ 11ले गरेका थियौँ। 11 चाहिँ 11 वर्षको एउटा चक्र भनेर चाहिँ उसमा मानिएको थियो भने यसमा चाहिँ 19 वर्षको एउटा चक्र मानिएको छ र यसरी भाग गर्दा भागफल चाहिँ चक्रमा जान्छ र बाँकी रहेको शेषलाई चाहिँ हामीले शेष चक्र भनेर मान्यौँ। त्यसलाई 12ले हामीलाई के थाहा छ भन्दा एक वर्षमा 12 महिना हुन्छ, त्यसैले हामी 12ले के गर्छौँ त गुणान गर्छौँ। यसरी गुणान गरेपछि जुन आउँछ त्यो चाहिँ हाम्रो शेष मासगण भयो, अर्थात् हामीलाई चाहिएको कति महिना छ त्यति बाँकी रह्यो भन्ने कुरा यहाँ गर्यो। त्यसमा हामी गत मास गर्छौँ। यसमा चाहिँ हाम्रो शुक्ल चैत शुक्ल प्रतिपदाबाट आरम्भ हुन्छ, जुन चाहिँ हाम्रो ग्रहलाघवमा पनि चैत शुक्ल प्रतिपदाबाट चाहिँ सुरु हुन्थ्यो नयाँ महिना। त्यसैले त्यो बितेको चाहिँ गर्ने हो। यदि चैतकै तपाईँले चैत शुक्लकै गर्दै हुनुहुन्छ भने चाहिँ कुनै पनि महिना बित्दैन, त्यसैले त्यसमा शून्य गर्नुपर्छ। वैशाख शुक्लको गर्दै हुनुहुन्छ भने त्यसमा चैत बितेको हुन्छ, एक गर्नुपर्छ। यसरी हामीले गत मास चाहिँ यहाँ जोड्छौँ। त्यो भनेको हाम्रो मध्यम मासगण आउँछ। मध्यम मासगणमा यो चक्र जुन छ हाम्रो अघि हामीले यहाँ माथि निकालेको त्यो चक्रलाई हामी 5ले भाग गर्छौँ। जति आउँछ त्यो चाहिँ हामी जतिचोटि भाग जान्छ त्यति मात्रै लेख्छौँ है। फेरि जस्तो 1.5 आयो भने हामी त्यसलाई एक मात्रै लेख्छौँ, 1.8 आए पनि हामी यसमा एक मात्रै लेख्छौँ। यो जति आउँछ त्यसमा हामी 10 जोड्छौँ। त्यो जति आउँछ त्यो भनेको चाहिँ मासगणबाट हामीले 33ले भाग गरिदियौँ भने त्यसले चाहिँ हामीलाई अधिक मास दिन्छ। हामीले यहाँ चाहिँ अधिक मास निकाल्दैछौँ। यो मध्यम मासगणलाई र अब यहाँबाट आएको अधिक मासगणलाई चाहिँ हामी यहाँ के गर्छौँ त यसरी जोड्छौँ। मध्यम मासगण जुन छ यहाँबाट आएको मध्यम मासगणमा अधिक मास हामी जोडेपछि त्यो चाहिँ हाम्रो स्पष्ट मासगण आउँछ। भन्नुको तात्पर्य अब हामीलाई के थाहा छ त भन्दा 365.26 जतिको चाहिँ हाम्रो एउटा वर्षको दिन हुन्छ यो हाम्रो। अनि त्यसै गरी हाम्रो चान्द्र मास अनुसार चाहिँ 354 दिन आसपासको भनौँ, अहिले 54 नै मानौँ ल, 354 दिनको आसपासको चाहिँ हाम्रो के हुन्छ त चान्द्र मास हुन्छ। यो दुईवटाको जुन डिफ्रेन्स छ त्यो चाहिँ हाम्रो अधिक मास भनेर यहाँ आउँछ। त्यो अधिक मासलाई यहाँ हामी जोड्छौँ। त्यो अधिक मास जोडिसकेपछि स्पष्ट मास गण आउँछ। हामीलाई के थाहा छ त एक मास एक महिनामा 30 हुन्छ, तिथि हो है यो। खासमा चाहिँ यो स्पष्ट मासगण भनेको खासमा चाहिँ तिथिको जुन तिथि अनुसारको महिना हुन्छ चान्द्रमास हो। चान्द्रमास भनेको 30वटा तिथिको एउटा के हुन्छ त चान्द्रमास हुन्छ। त्यसैले हामी यहाँ 30ले गुणान गरिदिन्छौँ। यसो गर्दा हाम्रो मध्यम तिथि आउँछ। मध्यम तिथिमा हाम्रो गत तिथि भनेको छ। जस्तो अब हामीलाई शुक्ल प्रतिपदाकै निकाल्नु छ भने त गत तिथि केही पनि भएन, तर हामीलाई शुक्ल द्वादशी जतिको निकाल्दैछौँ भने हाम्रो गत भनेको त 11 हुने भयो, 11 तिथि गएर 12औं तिथि लाग्दै हो। त्यसैले यहाँ हामी गत तिथि जोडिदिएपछि हाम्रो सम्पूर्ण तिथि गण आउँछ। त्यो तिथि गणबाट जुन छ त्यसमा चाहिँ हामी जम्मा वर्षलाई 60ले भनेको यहाँनिर हामीले जुन निकालेको यहाँ जम्मा वर्ष थियो हामीले घटाउँदा यो जम्मा वर्षलाई 60ले हामी भाग गरिदिन्छौँ, जति आउँछ त्यो जोड्छौँ। त्यसो गर्दा हाम्रो मध्यम अहर्गण आयो। मध्यम अहर्गण भनेको चाहिँ यो सावन दिन हो, मध्यम सावन दिन हो है। भनेको सूर्योदय एउटाबाट अर्को सूर्योदय उदाउँदा नउदाउँदासम्मकोलाई चाहिँ एक दिन मानिन्छ। त्यसै गरी अर्को सूर्योदय उदाएपछि दुई दिन हुन्छ। यो तरिकाले जुन दिन बढ्छ त्यसलाई चाहिँ हामी सावन दिन भन्छौँ। त्यो मध्यम अहर्गण भयो। यो मध्यम अहर्गणलाई हामी 64ले के गर्छौँ त भाग गर्छौँ, जति आउँछ त्यो चाहिँ क्षय तिथि हुन्छ। भन्नुको तात्पर्य हरेक महिना 30-30 दिनको त हुँदैन नि त, त्यसैले गर्दा कुनै कुनै तिथिहरू क्षय भएको हुन्छ। जुन कुरा चाहिँ हामीले यहाँ बढेको मास चाहिँ हामीले लेख्यौँ, तर क्षय मासलाई चाहिँ हामीले के गरेनौँ त लेखेनौँ। त्यसैले यो क्षय मास घटाइदिएपछि जुन आउँछ त्यो चाहिँ हाम्रो अहर्गण हुन्छ। अब केतकीमा चाहिँ मैले प्रायःजसो अहर्गण यसरी निकाल्दाखेरि चाहिँ हरेक अहर्गण चाहिँ एकले बढी आएको छ है। अब मैले 77 सालको पनि गरेँ, 78को पनि गरेँ, 79, 80, 81 सबै गर्दा मैले लिएको इक्जाम्पलहरू सबैमा चाहिँ एक एक चाहिँ बढेर आएको छ। त्यसैले यो अहर्गणमा एक घटाएपछि जुन आउँछ त्यो अहर्गण चाहिँ हाम्रो खासमा चाहिँ के हुन्छ त शुद्ध हुन्छ। मैले गरेकोमा अहिलेसम्म चाहिँ त्यसरी भेटाएको छु। अब तपाईँहरूले गर्दा ठ्याक्कै आउँछ कि आउँदैन भन्ने चाहिँ बारसँग कम्पेरिजन गर्ने हो। अब हामीलाई बार निकाल्ने सूत्र चाहिँ के हुन्छ त भन्दा जुन अघि हामीले निकालेको चक्र थियो त्यो चक्रलाई 3ले गुणान गर्छौँ, जति आउँछ त्यो एउटा फल हुन्छ। त्यो फलसँग चाहिँ हामीले निकालेको अहर्गण जोड्दा जति आउँछ त्यसलाई 7ले भाग गर्दा शेष जति बच्छ त्यसले चाहिँ हामीलाई बार दिने हो। यदि शेष हाम्रो 0 बच्यो भने बुधबार हुने भयो। त्यसरी क्रमिक रूपमा बढ्दै बढ्दै जान्छ र यदि शेष 6 बच्यो भनेदेखि मङ्गलबार दिने भयो। यसरी गर्दा हाम्रो बार चाहिँ के हुन्छ त मिल्न जानुपर्छ। तपाईँले निकाल्दै गरेको दिनसँग बार मिलेन भने अहर्गणमा एक घट अथवा एक थप अथवा एक घट तपाईँले दुइटै गर्न सक्नुहुनेछ। यसरी गर्दा आउने अहर्गणमा एक चाहिँ मैले प्रायः जसो चाहिँ एक घटाउनु परेको छ, त्यो कुरा मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। यदि तपाईँहरूले लिएको उदाहरणमा चाहिँ यसरी ठ्याक्कै मिलेर आयो भने केही पनि गर्नु परेन। अर्को हामीले सम्बत अथवा एडी सम्बत अथवा जुन छ हाम्रो इस्वी सम्बत छ, हो इस्वी सम्बतबाट गर्नेमा चाहिँ ठ्याक्क मिलेर आउँछ। तपाईँलाई म इस्वी सम्बतबाट चाहिँ कसरी गणना गरिन्छ भन्ने कुरा पनि पछाडि अर्को एउटा उदाहरण दिएर गरौँला र त्यसैको आधारमा हामी बाँकी ग्रहहरू पनि बिस्तारै स्पष्ट गर्दै जानेछौँ। आजको श्रृङ्खलामा चाहिँ हामी यही अहर्गण मात्रै गर्नेछौँ। अब एउटा उदाहरण हामी के गरौँ त अहर्गणको लागि गरौँ। यो हाम्रो सूत्र भइहाल्यो। अब यही सूत्रको आधारमा हामी 2081 साल पौष शुक्ल नवमी तिथिको लागि चाहिँ हामी के गरौँ त अहर्गण निकालेर हेरौँ कति आउँदो रहेछ त। हाम्रो अभिष्ट विक्रम सम्वत भनेको 2081 साल हुने भयो। त्यसैले 2081बाट हामी सूत्र अनुसार 135 घटाउँदा हामीले साके सम्वत प्राप्त गर्छौँ। त्यो भनेको 1946 चाहिँ हाम्रो साके सम्वत भयो। अब 1800मा चाहिँ हाम्रो यो जुन केतकीको ग्रह गणितको लागि जुन दिएको छ त्यसको क्षेपक इत्यादि चाहिँ 1800 सालको साकेको निकालिएको छ। त्यसैले गर्दा हामी 1946बाट घटाउँदा यहाँ 6 4 1 भयो, 146 वर्ष आउने भयो। अब 19 वर्षको एउटा चक्र हुन्छ, त्यसैले हामी यो सूत्र अनुसार 19ले गर्दाखेरि 7 चोटि भाग जाँदाखेरि 100 यहाँ 33 चाहिँ भयो। यसरी घटाउँदा हामीले 13 वर्ष चाहिँ शेष प्राप्त गर्यौँ। यो भनेको जम्मा वर्ष भयो, यो हामीलाई पछि चाहिन्छ, त्यसैले मैले यता लेखेर राखेँ। 7 भनेको चक्र भयो र यो भनेको हाम्रो शेष मास, शेष चक्र भयो 13 भनेको। अब यो यहाँसम्मको हामीले गऱ्यौँ है त। अब यो 13लाई मैले यता माथि लगेर लेखेँ, तल्लोपट्टि हाम्रो लेख्ने ठाउँ नभएर। अब त्यसलाई हामी 12ले के गर्छौँ त, एक वर्षमा 12 महिना हुन्छ हामीलाई थाहा छ। 12ले गुणान गर्दा 156 आयो। तपाईहरुले क्यालकुलेटरको प्रयोग गरेर छिटो छिटो पनि गर्न सक्नुहुन्छ। अब हामीलाई पौष शुक्लको हामी निकाल्दैछौँ भनेपछि चैतबाट हामीले आरम्भ गर्नुपर्छ, भनेको बितेको यहाँ जोड्ने हो। त्यसैले चैत भनेको 1 भयो, वैशाख भयो, त्यसपछि जेठ, असार अनि श्रावण, भाद्र अनि आश्विन अनि त्यहाँपछि कार्तिक, पछि मङ्सिरसम्म बितेको भयो। पुस त हाम्रो आउँदैछ। त्यसैले यहाँनिर हामी के गर्छौँ त 9 जोड्छौँ। 9 जोड्दा 156मा 9 जोड्दा हामीले 165 प्राप्त गर्यौँ। यो भनेको हाम्रो चैतदेखि मङ्सिरसम्मको गतमास भयो है, 165 भयो। अब हामीलाई के भनेको छ, चक्रलाई 5ले भाग गर्ने र 10 जोड्ने, अनि त्यो कुरालाई चाहिँ यो 165सँग जोड्ने भने चक्र भनेको हाम्रो 7 छ, 7लाई 5ले भाग गर्दाखेरि 1 भन्दा अलिकति बढी आउँछ। मैले भनेको छु जति बढी आए पनि नलिने, एक मात्रै लिने, दशमलव पछाडिकोलाई छोडिदिने, यो भयो। र त्यसमा हामीले 10 जोड्दा 11 भयो है त। 11 यो 165मा जोड्दाखेरि हामीले 176 प्राप्त गऱ्यौँ, 176 प्राप्त गऱ्यौँ। योसम्म हाम्रो के भयो त, यहाँसम्म गऱ्यौँ। अब यसलाई के गर भनेको छ, 33ले भाग गर भनेको छ। अब 33ले तपाईँले भाग गर्नुभयो भनेदेखि तपाईँको 5.33 आउँछ। यसलाई मैले 5 मात्रै लेख्दा पनि 5 मात्रै लेख्नुहोस्, यो पछाडिको 3 3 को मतलब छैन। त्यसैले हाम्रो अधिक मास भनेको 5 आयो, यो भनेको 5 आयो। मध्यम मासगण भनेको यो भयो 176 है त। यो 176लाई मैले माथि लगेर लेखेँ र हाम्रो अधिक मास भनेको यो 5 भयो र त्यो 5लाई मैले यहाँ लेखेँ। यति गर्दाखेरि हाम्रो स्पष्ट मासगण भनेको चाहिँ हाम्रो कति भयो त, 170 आयो है। यो भनेको चन्द्रमास हो भनेर पनि तपाईहरुले भन्न सक्नुहुन्छ। र यहाँनिर जुन आएको छ यो 156 भनेको यसलाई चाहिँ तपाईले सौरमासको रूपमा पनि लिन चाहिँ सक्नुहुन्छ है। ठ्याक्कै चाहिँ होइन, तैपनि अब यो लगभग त्योसँग मिल्दोजुल्दो नै हुन्छ। यो 165 चाहिँ लगभग यो सौरमाससँग मिल्दोजुल्दो हुन्छ। अनि 170 हाम्रो यो आयो र एक महिनामा 30वटा तिथिहरू हुन्छन् चन्द्रमास अनुसार, त्यसैले हामीले 30ले गुणन गर्दा यो 5100 हुन्छ। तपाईहरुले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुनेछ। गत तिथि भनेको हामीले नवमीको गर्दैछौँ, त्यसैले 8वटा तिथिहरू के भयो त, गत भयो। त्यसैले गत तिथिमा मैले 8 जोडिदिएँ, त्यसो गर्दा 5108 आयो। अब यो भनेको चाहिँ हाम्रो तिथिगण भयो है त। अब जम्मा वर्ष भनेर यहाँ मैले यहाँ 146 लेखेको छु नि, हो त्यो 146लाई के गर्नु पर्यो त, अब 60ले भाग गर्नु पर्यो। यसरी 60ले भाग गर्दा 2.43 आउँछ, त्यसैले मैले यहाँ 2 मात्रै के गर्छु त लेख्छु र यो 2 घटाइदिउँ यहाँबाट है। यो 5108बाट 2 घटाउँदा हामीले 5106 प्राप्त गर्छौँ। यो 5106 भयो, त्यसलाई मैले यता माथि लगेर लेखेँ। 5106 जुन भयो त्यो भनेको मध्यम अहर्गण भयो। अब त्यो मध्यम अहर्गणलाई 64ले के गर्नु पर्यो त, भाग गर्नु पर्यो भनेको छ है। अब यसलाई मैले फेरि 64ले भाग गर्नले यतापट्टि उ गरेँ। 64ले भाग गर्दाखेरि लगभग कतिचोटि गयो त, लगभग 80 चोटि अलिक गएन, 79.78 चोटि गयो। यो भनेको चाहिँ हाम्रो क्षय तिथि भयो। यो पनि हाम्रो जति आउँछ त्यति मात्रै लेख्ने है, दशमलव पछाडिकोलाई छाडिदिने। यसो गर्दाखेरि हामीले 5027 यो प्राप्त गऱ्यौँ। यो अहर्गण भयो। मैले भनेको थिएँ तपाईँलाई अहर्गण त आयो, कहिलेको आयो त भन्दा हामीले निकाल्दा 2081 पौष शुक्ल नवमी तिथिको लागि आयो, जुन भनेको चाहिँ खासमा चाहिँ 24 गते हुन्छ पौषको है। तपाईँहरूले अब पञ्चाङ्ग उपलब्ध भइसकेको छ 81 सालको, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यो भनेको हामीले 24 पौषको 2081 सालको गऱ्यौँ। यो चाहिँ 8 जनवरी 2025 पनि हो है, तपाईँहरूले गर्न सक्नुहुन्छ। यो निकालेको चाहिँ त्यसको हो, तर मैले भनेको छु बार मिलेन भने हामीले के गर्नुपर्छ त, एक घटाउन अथवा बढाउनुपर्छ भनेर 5027 आएको छ। अब हामी बार निकाल्नलाई हामीसँग सूत्र के छ त, चक्रलाई 3ले गुणान गर्ने। हाम्रो चक्र भनेको 7 थियो, 7लाई 3ले गुणान गर्दा 21 आयो। 21मा हामीले निकालेको जुन अहर्गण थियो त्यो भनेको 5027 थियो, 5027 यो जोड्दाखेरि हामीले कति प्राप्त गऱ्यौँ त, 5048 प्राप्त गऱ्यौँ। यसलाई 7ले भाग गर्ने हो भने 721 चोटि भाग गयो, त्यो गर्दा 5047 हुन गयो, शेष बाँकी रह्यो 1। एकले हामीलाई बिहिबार दियो, हेर्नु है, हामीलाई एकले बिहिबार दियो, तर हामीलाई पञ्चाङ्ग अनुसार हामीलाई बुधबार भन्ने कुरा थाहा छ। त्यसैले जुन हामीले निकालेको 5027 यो अहर्गण छ त्योबाट एक घटाइदियौँ भने हाम्रो 5026 अहर्गण आउँछ, जुन भनेको चाहिँ बुधबारको हुन जान्छ। त्यसैले बार मिलाउनुको लागि हामीले निकालेको अहर्गणमा एक घटाउनु पर्ने भयो। यो उदाहरणमा कुनै उदाहरणमा नघटाउन नि पर्न सक्छ, तर मैले गरेको अधिकांश उदाहरणहरूमा चाहिँ यसरी गरेको अहर्गणको चाहिँ एक घटाउनु पर्ने आएको छ। तपाईँहरूले कुनै अरू उदाहरण गर्दा घटाउनु परेन भने पनि त्यो ठिक छ, बार मिलेन भने एक घटाउन अथवा एक जोड्न पनि पर्न सक्छ। जस्तो हाम्रो कुनै बेलामा यो 5025 मात्रै आएको थियो र भने बार हाम्रो मङ्गलबार आउँथ्यो, त्यो बेलामा हामीले एक जोडेर यसलाई फेरि करेक्ट गरेर 5026 नै बनाउनु पर्ने हुन्थ्यो। यो यदि यस्तो आएको थियो भने हाम्रो एक बढी आयो, त्यसैले एक घटायौँ हामीले। आजको उदाहरणमा हामीले 5026 चाहिँ अहर्गण लिने भयौँ। चक्र हामीलाई पछि चाहिन्छ, त्यो चक्र पनि हामीले 7 लेख्छौँ है। चक्र 7 अहर्गण भनेको 5026। यो चाहिँ तपाईँले अन्य हिसाब गर्नुको लागि पछि चाहिन्छ, तर म तपाईँहरूलाई अर्को उदाहरण लिएर अघिल्लो श्रृङ्खलाहरूमा बताउनेछु पछि गर्दाखेरि। आजको श्रृङ्खलामा चाहिँ मैले तपाईँहरूलाई केतकीबाट अहर्गण निकाल्नको लागि यो जुन सूत्र दिएको छ त्यही कुरा बताएँ। आशा छ आजको श्रृङ्खलामा तपाईहरूले अहर्गण कसरी निकालिन्छ भन्ने कुरा जान्नुभयो होला। अब तपाईहरूलाई ग्रहलाघवको आधारमा चाहिँ सम्पूर्ण ग्रहगणित मैले गरिसकेको छु। त्यो हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा म भिडियोको लिङ्क राखिदिनेछु, जुन प्लेलिस्टको राखिदिनेछु, त्यहाँ गएर हेर्नुभयो भने तपाईँले सिरियलले अहर्गण निकाल्ने, त्यसपछि सूर्य चन्द्र स्पष्ट गर्नेदेखि लिएर सबै कुरा हेर्न सक्नुहुनेछ। तिथि, नक्षत्र, बार, योग, करण कसरी निकालिएको छ सबै कुरा त्यहाँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। पञ्चाङ्ग नै बनाउन सक्ने सबै कुरा मैले त्यहाँ दिइसकेको छु। आजको श्रृङ्खलामा म यति भन्दै बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा पुनः भेट्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।